आज पनि म एउटा कुरामा अल्झिएको छु।
भयो भयो होला। सही भयो।
आदरणीय जयनारायण सर र यस संस्थाका अध्यक्ष प्रकाश खामसोङजी दुई दिन अगाडि मसँग भेट्न कलेजमै पुग्नुभयो। फोन गरेर उहाँहरूसँग एकछिन भलाकुसारी गरियो। यो अभागि थेकुवाको एउटा कविता सङ्ग्रहका बारेमा विमोचन कार्यक्रम भन्नुभयो। विमोचन अब विमोचन भन्नुभएकोले गर्दा यो किताब पनि मलाई दिनुभयो, बोकेँ।
विमर्श।
म मजाले पढ्छु, साह्रै धेरै पढ्ने मान्छे, पढे पनि विमोचन होला भन्ने नै ठानेको थिएँ। म यहाँ आइपुगेपछि त्यहाँ मैले महेन्द्र बिरही भाइ देखिसकेँ, एउटा सूचना हाल्नुभएको रहेछ, त्यहाँ चाहिँ विमर्श लेखेको छ। फेरि ए हो, विमर्श हो कि विमोचन हो? विमोचन भन्यो भने त अलिक हल्ला खल्ला सुन्नु पनि पऱ्यो, पहिला सुनिएको छैन, विमोचनै होला भन्ने लाग्यो। यो दुईवटा कुराहरू अलिकति फरक भएकोले गर्दाखेरि म चाहिँ विमर्श हुने गरी मान्छे तयारी छुइनँ, म विमर्श गर्ने मान्छे होइन। अनि विमोचन हो भने त ताली पड्काउनु त आउँछु जान्छु भनेर आएँ, अब बोकेँ यहाँ। तर विमर्श रहेछ, खुसीको कुरो, अब यो त खुसी मान्नु पर्यो। अब विमर्शमा बस्यो, विमर्श भएपछि त अब त यसको त साङ्गो पाङ्गो जम्मै केलाउनु पर्यो। विमोचन हुँदाखेरि चाहिँ टिप्पणी गर्न चाहिँ यसको एउटा विधि छ, त्यो विधि कर्म पुरा गरेपछि बाटो लागे हुन्छ, सजिलो छ। यसको संरचना यताउति, प्रकाशक, मिति, पेज, पृष्ठ कति सङ्ख्या, कति दाम, कति को प्रकाशक, कसले कति संस्करण के हाबीजाबी कुरो गरो, यता अगाडिको पृष्ठ, जिल्लाबन्दी के के, मोटो घाटो कस्तो के जम्मै भनिसक्दा नसक्दा आधी घन्टा बितिहाल्छ। अनि उहाँका रचनाहरूभित्रका कृतिहरू, त्यो भित्रको कन्टेन्ट मजाको छ, राम्रो छ वा के के छ अलिकति कुरो भनिदिएपछि मुक्ति पाइहालिन्छ, सजिलो थियो। अब मैले यो चाहिँ सबै त्यो जम्मै पन्ना पन्ना केस्रा केस्रा केलाएर गनेर आइरहेको थिएँ, त्यसले काम दिएन। अब विमर्शमा जानु पर्यो। विमर्श गर्दा गर्दै पनि म एउटा भएन भने एउटा कविता चाहिँ म यहाँभित्रको मलाई मजाले लगभग कति 56वटा भन्ने मलाई लाग्छ, गनेको थिएँ मैले, हो 56वटा रचनाहरू छन्। ती 56 रचनामध्ये 51 एक खालको क्रममा छन्। तीपछि अर्को 5वटा कोरोना कविता भनेर जम्मा 56वटा कविताहरू छन्। त्यहाँभित्रका केही कविताहरू म पनि जानी नजानी वाचन गर्न नजाने पनि म वाचन गरौँला अनि बिदा हौँला भन्ने थियो। मैले पनि रोजेको कविता धर्म गुरुआमाले अघि पढ्नु, फेरि म रोज्दो रहेछु। किन भन्दाखेरि शिक्षकै, उहाँ पनि शिक्षक शिक्षिका, म पनि शिक्षक, हाम्रो कवि पनि शिक्षक, उहाँ शिक्षक हुनुहुँदो रहेछ। उहाँ यहाँ पस्न बित्तिकै अघि म आएँ, भित्रको सांस्कृतिक सङ्ग्रहालयभित्र पसेर घुम्दै गर्दा उहाँ पनि घुम्दै हुनुहुँदो रहेछ। घुमी घुमी हेरियो, चिनजान थिएन, हेराएर भयो। यो पछाडिपट्टि फोटो देखेकामा अलिअलि मलाई शङ्का त लाग्यो, बोलाउन आँट आएन। यहाँ आएर पल्लापट्टि शीतलमा बस्दाखेरि सरले, आदरणीय जयनारायण सरले चिनाउनु भयो, चिनजान भयो। अब उहाँ शिक्षक हुनुहुन्छ भन्ने कुरो ती मैले गरेँ, सोधीखोजी गरेँ, हामीले चिनजान गऱ्यौँ हाम्रो बसोबासका कुरा र उहाँको शिक्षण पेसामा भनेर यहाँ भूमिकाभन्दा पनि पछाडिको यो सार दृष्टिमा देखिएकोले गर्दाखेरि मैले उहाँलाई अनुमान लगाएँ। योभन्दा अगाडि हामी सम्भवतः एउटै मञ्चमा उहाँको कृति अथवा कसैको कृतिका बारेमा भेला भएर यसरी साहित्यिक गोष्ठी कार्यक्रमहरूमा भेला भएका थियौँ न होला भन्ने लाग्छ। म प्रायः नै अब कवि पनि होइन, म साहित्यकार होइन, सबैतिर पुग्न पनि पाउँदिनँ, पुग्दिनँ पनि, भ्याउँदा म पछ्याउँछु। अब उहाँसँग त्यसरी चिनजान भयो, उहाँ शिक्षकै हुनुहुँदो रहेछ। त्यो शिक्षक दुई भन्ने कविता अघि धर्मगुरु आमाले पढिसक्नुभयो, वाचन गरिसक्नुभयो, बडो राम्रो लाग्यो, राम्रो कविता हो त्यो। किनभने त्यहाँनिर अघि भन्नुभयो, फेरि मैले दोहोऱ्याएँ, चोकमा चक्कु हान्ने र चक्कु खाने, जङ्गलमा गोली दाग्ने र गोली दागिने पनि हाम्रै रहेछन् मान्छे, हामी शिक्षकै मान्छे भन्ने। त्यो शिक्षकको एउटा पीडा हो, शिक्षकको त्यो अनुभूति हो, शिक्षकको त्यो भोगाइ हो। शिक्षकले कहाँसम्म के चाहन्छ आफ्ना चेलाहरूलाई। मैले दिनभरि रातभरि घोटाएर भोकाएर पढाएर रटाएर मैले शिक्षक बनेर मैले केसम्म गरेँ भनेर आत्मगौरव गर्ने शिक्षक, तर प्रतिफल आफ्ना चेलाहरूबाट विभिन्न किसिमको निस्किन्छ।
मिटिङ गरिरहेको छु। 3:30 हिँडेको म। पर्खिनुपर्छ नि भाइ, यहाँ ढिलो आउनुपर्छ।
अब म धर्मगुरुआमाले पढ्नुभएको र यो रोज्नुभएको कवितालाई नै अलिकति मैले के भन्न खोजेँ भन्दा,
यो प्रशासन कार्यालय, जिल्ला प्रशासन पुरा
हामीले त्यस्ता चेलाहरू शिक्षकले एकछिनका लागि अभागि थेगुवा, एकछिनका लागि म, हाम्रा चेलाहरू गोली हान्ने पनि तिनै, गोली दागिने पनि तिनै, गोली दाग्ने पनि तिनीहरू नै, चक्कु हान्ने पनि चक्कु खाने पनि तिनीहरू नै, अनि भट्टीमा जाने पनि तिनीहरू नै, अनि उहाँ परतिर मन्दिरमा गएर पूजापाठ पनि गर्ने तिनीहरू नै।
हुनुपर्छ, हुनुपर्छ है धन्यवाद।
संसार आखिर के हो त भन्दाखेरि सबै यो शिक्षा दीक्षा भनेको, सिकाइ भनेको यो गुरु चेलाको सम्बन्धबाट अगाडि बढ्दो रहेछ। गुरुले सिकाएकै बाटामा सबै एकलव्य भएर जान्छन् भन्ने त रहँदो रहेछ। यो संसार हो, हाम्रो चरित्र विविध छ, हामीले अनेक थरीका चरित्रहरू बोकेर आएका छौँ र यो मानसिकता हाम्रो यो भित्र मगजमा घुस्ने कुराहरू कसरी घुस्छन् र हामीले जीवनयापन गर्दाखेरि हाम्रा आवश्यकताहरू कसरी खड्किन्छन्, आवश्यकता परिपूर्ति गर्नको लागि हामी कसरी जान्छौँ, यो पनि संसारै रहेछ भन्ने कुरो यो शिक्षक दुईबाट मैले अनुभूति गरेको छु। तर त्यो कामलाई देखाउने काम, ठ्याक्कै चित्रण गर्ने काम कविले नै गर्ने हो, साहित्यकारले नै गर्ने हो। यो केबी राईले अथवा केशबहादुर राईले उहाँ चोकमा बसेर यस्तो है भनेर फलाएको भने कसैले पत्याउँदैन। तर यो पुस्तकभित्रको त्यो शिक्षक दुईले त्यो कुरो बतायो, हामीलाई जँचो, हाम्रा हृदयभित्र पसेका ती कुराहरू वास्तवमा चरितार्थ बनेको छ। यो नै रहेछ कविता। त्यसैले उहाँले यहाँ केही कविताहरू, यो 56वटा कविताहरूमा मैले भन्नै पर्ने केही कुराहरू छन् भन्दा अब समीक्षा त विमर्श नभनौँ, विभिन्न खाले कविताहरू तयार गर्नुभएको छ। एक खालको प्रयोग छ, एक खालको नवीनता छ। हामीले जुन किसिमको कविताको सङ्ग्रह र कविताहरूको एउटा सङ्गालो हेर्ने गरेका छौँ त्योभन्दा पृथक ढङ्गले तयार गर्नुभएको छ। र उहाँका कविताहरूलाई मैले अहिले अलिकति समय बढी नै लिन थालिहालेँ। मैले राम्रो पक्ष मानेको, राम्रा पक्ष सबै छन्, त्यसमध्ये पनि मैले भन्नुपर्ने उहाँका कविताहरू प्राय सबै 56वटा मितव्ययी छन्। अत्यन्तै छोटा, छोटा भन्नाले छोटै छोटा, विचारै छोटो होइन, विचार आउनु पर्यो कवितामा। त्यो विचार आउँदाखेरि लम्बे तान गरेर लामो लामोले मात्रै विचार बोक्ने कुरो भएन। छोटा कविताहरू, छोटा अंशहरूले पनि उहाँले आफ्ना विचारहरू दिन सक्नुभएको छ। त्यो उहाँको एउटा कला, उहाँको त्यो एउटा शिल्प, त्यो शैली मलाई मन परेको छ। त्यसै गरी उहाँले यहाँका कविताहरूमा आफ्नो उहाँको एउटा लेखन शैली गजबको छ। नामकरण चाहिँ कविताको पुस्तकको सपनाहरुको बहि भन्ने छ। बही नै नाम गरेको शीर्षक कविता एउटा बही छ। यो बही भन्ने कविता जस्तै अन्य कविताहरू पनि छन्, जुन कविताहरूलाई सूत्रात्मक शैलीमा लेखिएको छ, जुन गणितको सूत्र प्रयोग गर्नुभएको छ उहाँले, उहाँको आफ्नो शैली छ। एक प्रकारले बाङ्गिरा गिरी जस्तो लाग्ने कविताको त्यो मोडालिटी, अब बिम्ब र प्रतीकहरूको माध्यमबाट जुन मिथकीय बिम्ब प्रयोग गर्नमा उहाँ अत्यन्तै राम्रो लागेको छ। उहाँको यो सबै हामीले पाठकले हेर्ने कुरा हुन्। त्यो मिथकीय बिम्बका हिसाबले बैरङ्गी काइँलाका बिम्बहरू जस्तै उहाँका बिम्बहरू छन्। एउटा कुरो त उहाँको कविता, यो सिङ्गो कविता लिम्बू संस्कृति, लिम्बू मिथक भाषासँग अत्यन्तै नजिक छ र त्यसको अध्ययन गर्ने खोतल्ने काम त्यहाँभित्र गरिएको छ। त्यो सूत्रात्मक शैलीभित्र उहाँले गणितीय सङ्केतहरू प्रयोग गरेर तयार पार्नुभएका कविताहरू निकै छन्, जस्तो बही, युद्ध र रगत, युद्ध रगत र रङहरू, बुद्धले अस्त्र एक, गाउँघरबाट दुई, इच्छा, गाउँघरबाट तीन, आफ्नै क्षण, असम्भव छैन र बोन्साई।
यो बोन्साई भन्नेमा त्यो नभए पनि यी जम्मै सूत्रात्मक जति कविताहरू छन् ती सूत्रात्मक गणितका सूत्रहरू प्रयोग गरिएको र बोन्साई सहित गरेर उहाँका विचारका हिसाबले विसङ्गति र अस्तित्वको बोध र अस्तित्ववादी दर्शनलाई उहाँले विसङ्गतिका साथ जोडेर प्रस्तुत गर्न खोज्नुभएको छ। राम्रो पक्ष लागेको छ मलाई। छोटो कविताभित्र त्यो खोजी गर्ने र खोज तलास गर्ने हो भने थुप्रै कुराहरू त्यहाँभित्र पाइन्छन् ती सूत्रहरूबाट। अन्तत सूत्रहरूको आन्सर चाहिँ के हो भन्दाखेरि, प्राप्ति भनेको चाहिँ के हो भन्दाखेरि करिब करिब प्राय सबैमा शून्य छ। किन भन्दा हात लागि शून्य, सबै शून्य त होइन। हामीले शून्य पायौँ, विसङ्गति हात लाग्यो, तर शून्यका उत्तरसम्म हामी आन्सरसम्म पुग्यौँ। किन पुग्यौँ भन्दाखेरि हामीले त प्रयास त गऱ्यौँ, अस्तित्वको बोध त हामीसँग छ। त्यसैले गर्दा हामी मर्ने बेलासम्म पनि प्रयास गर्छौँ। हाम्रो ज्यान रहिन्जेल, सास रहिन्जेल आश हुन्छ। त्यो आशा र निराशाको द्वन्द्वभित्र देखिएका भोगिएका यो दुनियाँका चरित्रहरू वास्तवमा कवितामय ढङ्गले शब्दमा प्रयोग गर्नुभएको छ, प्रकट गर्नुभएको छ। त्यो प्रकट गराएर एक खालको उहाँको यो प्रयोगशील शैली नवीनताको एउटा कसीमा ढालिदिएको छ। त्यसै गरी उहाँले यो कवितामा 56 जम्मै कविताहरूमध्ये कोरोना कविता 5वटा कोरोना कविताहरूमा कोरोना कविताका 5वटा कवितामध्ये एउटा बाहेक अरू सबैमा एकजना पात्रको प्रयोग गर्नुभएको छ। त्यो पात्र शनिदेव, शनिदेव 1, शनिदेव 2, शनिदेव 3, शनिदेव 4। यो कोरोना अनि मृत्यु भनिने एउटा कविता बाहेक शनिदेव प्रयोग गरिएको कविता चारवटामा एक प्रकारको चित्रण छ। हामीले भोगेर केही समय अगाडि कोरोना भनिसकेपछि हामीलाई त्यो त्रासदीय अवस्था आज लगभग 1.5-2 वर्ष हामीले बिताइसक्यौँ। त्यो कोरोनाको त्रास हामीमा अझै पनि छ। त्यो कोरोनाको त्रासलाई उहाँले कवितामा कसरी हामीले बुझेको कुरा कसरी कवितामय बनाउनु भएछ भन्दाखेरि म यो फेरि कोरोना कविताहरूभित्र केही उदाहरणहरू मैले यहाँ हेर्न मन लाग्यो र म पनि अघि म्याडम जस्तै केही कविताको अंशहरू पढेर बिदा लिन चाहिँ चाहन्छु। यो राहत अनि शनिदेव 3 भनिनेमा मलाई यदाकदा हामीले भोगेका र उहाँले सुरुदेखि नै प्रयोग गर्नुभएको जुन बिम्बहरू छन्, त्यो मिथकको जुन पृष्ठभूमिमा रचना गरिएका सबै कविताहरू छन्, तिनीहरूसँग यो कोरोनाको एउटा सम्बन्ध छ, यो कोरोना कवितासँग सम्बन्धित छ। म अलिकति आफू पूर्वाग्रही भएर म त्यतापट्टि पस्नको लागि म एउटा उदाहरण पढ्न अनुमति चाहन्छु। सिमानाभित्रको अनागरिक शनिदेव, मेरो बाजे मधेस झर्दा उनको पुर्खाहरू गोमनसँग भिड्दै थिए, तराईको गर्मीमा औलोसँगै लड्दै थिए, ज्याला मजदुरी गर्न उसलाई कसैले नागरिकता खोजेन, भट्टीमा ठर्रा किन्दा पनि त्यो साहुनीले नागरिकता सोधेन, त्यसैले नागरिकता भन्ने चिन्नै चिनेन। शनिदेवको कुरो छ। नागरिकता टोलीको लाइनमा घन्टौँ बसेर आफ्नो पालो आउने बेलामा, नागरिकता टोलीको लाइनमा घन्टौँ बसेर आफ्नो पालो आउने बेलामा बोल्ने आँट जुटाउन भट्टी गएको टोली फर्किसकेपछि मात्र झस्किएछ। भोटर बैंक मानेका नेताले भोटर कार्डसम्म बनाइदिएछ। यसरी सिमानाभित्रको अनागरिक शनिदेव राहत पाउने कोटामा परेनछ। यति मात्रै कुरो गरौँ।
यो भट्टी जान्छ, यो जाँड खाने हो, यो मद्यपान गर्छ भन्ने तपाईँहरूलाई लाग्यो मलाई भने पाप लाग्दैन, सम्झिन सक्नुहुन्छ। सम्भवतः मलाई नजिकमा आएर यसो सास थाहा पाउन चाहनुभयो भने यो पुस्तक लिएर म यहाँ मञ्चमा यो पोडियममा उभिने आँट न त मैले पनि त अलिकति खाएको छु कि बोल्ने आँटै हुँदैन, धेरैले बोल्न आँट हुँदैन। त्यो बोल्ने आँट भनेको मद्यपानले गराउँछ भन्ने कुरो मलाई चाहिँ थाहा छ, तर तपाईँहरू सबै आमलाई थाहा छैन होला, हामीलाई थाहा नहुन सक्छ। त्यो मद्यपान गरेपछि त भट्टी पसेपछि त बल पो पलाउँछ अरे, तथान बोल्न पो आउँछ अरे, त्यो होइन। सुरुवाती भने त आँटै हो। साँच्चै शनिदेव भट्टी गएछ, भट्टी गएपछि पालो गइसकेर नागरिकता टोली फर्किएर गएछ, राहत पाउने बेलामा नागरिकता कार्ड चाहियो, उसले राहत पाएन। हामी जस्तै अब विभिन्न यो जातीय हिसाबले भन्ने हो भने थुप्रै अनागरिक हामी थुप्रै देशभरि यस्ता मान्छे छौँ। अब अहिले नागरिकता नभएर थुप्रै हामीले देखाएका छौँ, वृद्ध भत्ताबाट वञ्चित हुनुहुन्छ हाम्रा वृद्ध बा आमाहरू, विधवा भत्ताबाट वञ्चित हुनुहुन्छ, बुढाबुढी भइसक्नुभएको छ, अपाङ्ग थुप्रै हाम्रा गाउँघरमा मान्छेहरू छन्, तर नागरिकता नभएको कारणले गर्दा त्यो सुविधाबाट वञ्चित छन्। त्यति भएन, नागरिकता मात्रै भएर भएन, अब त राष्ट्रिय परिचय पत्र नम्बर चाहिन्छ भनेर हङ्गामा मचियो। अहिले त्यो अलिकति रोकिया छ होला। त्यो बनाउने, नागरिकता बनाउने, राष्ट्रिय परिचय पत्रको नम्बर कायम गर्ने, यी जम्मै गर्ने काममा वास्तवमा के गर्नुपर्छ त भन्दाखेरि शिक्षा दीक्षा र गाइड गर्ने, नेतृत्व दिने एउटा वर्ग चाहिन्छ। त्यो वर्ग भएन भने त्यो वर्ग नपाउने मान्छे चाहिँ को त भन्दा भट्टी जाने खालको मान्छे नै हो। सबै भट्टी जाँदैनौँ, तर भट्टी जान गएर नै बिग्रेका हुँदैनौँ। हाम्रो त भट्टीमा जाने त हाम्रो त मर्दा पनि भट्टीमा गए बराबर, जन्मिँदा पनि भट्टीमा गए बराबर, बिहेमा पनि भट्टीमा गए बराबर, पूजाआजामा पनि भट्टीमा गए बराबर। त्यो वर्गको मैले नै आफूले मैले देखेको र मेरो परिवारमा मेरो घरमा घट्ने घटनाहरू जस्तै लाग्ने गरी उहाँले आफूले भोगेको कुराहरू कवि थेगुवाले लेख्नु भएछ कि मलाई यो हो साँच्चै भुइँबाटै टिप्यो विषयवस्तु, कविताको विषय, कविताले बनाएको पात्र यदा कता यी झार जङ्गलबाट, हाम्रै कुना कन्दराबाट, हाम्रै खोल्सा खोल्सीबाट र हाम्रै यी डाँडा पाखाबाट लिनुभएको हो, लिएको हो भन्ने कुरो मलाई लागेको छ। त्यसैले गर्दा कविताले, साहित्यले टिप्ने वस्तु अहिले अमेरिकाको विषयवस्तु होइन। यात्रा संस्मरण लेख्ने थुप्रै नेपालका लेखकहरू अर्काले लेखिदिएर भए पनि अस्ट्रेलिया र बेलायत घुमेर आएका, क्यालिफोर्निया सबै घुमेर आएकाहरू, अमेरिका सबै डुलेर आउने मान्छेहरूको संस्मरण अर्काले लेखिदिएर भए पनि किताब ठुल्ठुलो भोलममा निस्किने गरेका छ। तर हामीभित्रको हाम्रा भैँसीहरू हामी देखिरहेका छैनौँ, तर विदेशीको जुम्रा देख्न थाल्यौँ हामी, आनन्दका जुम्राहरू, पर्यटनका कुरा गर्छौँ हामी, नयाँ नयाँ प्रयोग र नयाँ नयाँ किसिमका यी नयाँ अहिलेका जमानाका कुराहरू गर्छौँ। तर हामीभित्र के छ भन्ने कुराको खोजी चाहिँ हामी न साहित्यमा गर्छौँ, न हामी विमर्शमा गर्छौँ, उठाउँछौँ, न हाम्रो अन्तर्क्रिया कहिले कुनै पनि टेबल गफ नै हुन्छ। वास्तवमा टिप्ने भनेको के हो त भन्दाखेरि साहित्यले टिपेर उठाउनु पर्यो, अनि त्यो पाठकले आफू त्यहाँभित्र समाहित भएको, आफू पात्र बनेको जब ठान्छ अनि साहित्यकार सफल हुन्छ। होइन भने किन कवि भन्ने? नाटककार कसरी बनिन्छ, कसरी बन्छ समालोचक? समालोचकले देखेन भने कसरी बन्छ महाकाव्यकार, महाकवि? त्यो पाठकले त्यहाँभित्र आफू बसेको आफू पात्र भेटेन भने। त्यसैले यिनै कविताहरू, यिनै भावहरू, यिनै विचारहरू अत्यन्तै छोटा तरङ्गहरूमा प्रस्तुत गरेर लेख्ने कला हाम्रा कवि अभागीमा रहेछ। उहाँका चारवटा कृतिहरू आइसकेका छन् अरे भन्ने कुरो यहाँ आइसकेका छ र यहाँ पनि लेखिया छ। तर किताबको मोडलमा मैले फेरि अर्को कुरो पनि भनिहालेँ, अब यो टिप्पणी नै भनौँ।
पछाडिपट्टि कृतिकारको फोटो राखेर कृतिकारका कृतिहरू, प्रकाशित कृतिहरू लामो लामो राख्ने चलन थियो, छ, थुप्रै देखिन्छ। उहाँकामा त्यो रहेनछ। एउटा गजब, मलाई त राम्रो लाग्यो। अर्को कुरो के रहेछ त भन्दाखेरि यहाँ अगाडिपट्टि भूमिका लेखाउने चलन छ। ठुलो मान्छेले भूमिका लेख्यो भने गतिलै हुन्छ, भूमिकाले त्यो कुरो बताउँछ, त्यसको गुण। तर उहाँले भूमिका कसैले लेखाउनु भएनछ। त्यो भूमिकाको सट्टा उहाँ सार दृष्टिका रूपमा अगाडि यहाँ नभएका अरू कुराहरू दुईजनालाई, एकजना दिक्पाल, राजकुमार दिक्पाल, एकजना कृष्ण धरावासीले लेख्नुभएका कुराहरूलाई यहाँभित्र हालिएको छ। त्यो एक खालको मोडल छ। यो यस्तै हुनुपर्छ र त्यो चाहिँ भएन भन्ने कुरो होइन मेरो। तर उहाँका कुरा, किताबका कुरा, यो कृतिका कुराहरू गरिरहँदा अब त्यो कुरो भन्नु पर्यो। त्यसैले गर्दाखेरि उहाँ के गर्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँ कता कता भेटिएको मात्रै हो। उहाँका कतिवटा कृतिहरू मलाई थाहा छैन, त्यही भएर मैले चारवटा छन्, ती चारवटा कृतिहरू मध्ये पछिल्लो कृति यो चाहिँ मेरो हातमा पनि पर्यो र मलाई पनि यहाँ बोलाएर यसको विमर्श गर्न लगाउनुको खुसी लाग्यो। त्यसैले गर्दा म आयोजक हाम्रो इलाम नगर साहित्य कला सङ्गीत प्रतिष्ठान र प्रतिष्ठानका सम्पूर्ण पदाधिकारी ज्यूहरूलाई म आभार प्रकट गर्न चाहन्छु। त्यसै गरी यस कृतिका कवि उहाँलाई म उत्तरोत्तर साहित्यिक विकासको लागि शुभकामना दिन चाहन्छु र समय गफ गर्दै भए पनि अलिकति लिएकामा म आम तपाईँहरूलाई हतार हुँदाहुँदै पनि यहाँहरूसँग क्षमा माग्दै मेरो यो विमर्श भने पनि, यसका गफका भने पनि, जे भने पनि मेरो दुई शब्द यहीँ समाप्त गरेर बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार।